अप्पर मार्ताम इपिसिएस चर्चको लागि म निस्किँदैछु। जय मसीह। अप्पर मार्ताम इपिसिएसको सन्तगणहरू, म एकदम हर्षित छु। एक सालको बादमा यसरी यो मौका पाइरहेको छ। यो अप्पर मार्तामको इपिसिएस चर्चको सन्तगणहरूसँग भेट्ने एकदम उत्सुक छ, तृषित छु। अनि तपाईँहरूसँग भेट्ने यति साह्रो हर्षित छु। तपाईँहरूसँग भेट हुने मलाई एकदमै चाहना एकदम पहिल्यैदेखि थियो। तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूसँग म भेट हुनेछु। फ्यामिली दुईजनै यहाँबाट निस्किँदैछौँ। हामी यहाँबाट फ्यामिली नै अप्पर मार्ताम, अप्पर बङतेनबाट अप्पर मार्ताम हामी गइरहेको छौँ। अप्पर मार्तामको लागि एकदम तपाईँहरूसँग भेट हुने खुसी लागिरहेको छ। एकदम तृषित छु। आज चाहिँ अप्पर मार्ताम मण्डलीसँग भेट हुने धेरै चाहना थियो। एक सालको बादमा यसरी मौका पाइरहेका छौँ। तपाईँहरूसँग भेट्न लागि यसरी आइरहेका छौँ। धन्यवाद। यो चाहिँ अप्पर बङ अनि छाँगेको लिङ्क रोड हो। हामी अप्पर मार्ताम जाँदाखेरि यो लिङ्क रोड भएर चाहिँ हामी तल पेलिङ देन्ताम रोड हामी भेटिन्छ। यो चाहिँ अहिले हामी link road Upper Bangten to Change तल पेलिङ देन्ताम रोडदेखि यो लिङ्क रोड भएर हामी तल झर्दैछौँ। यो चाहिँ हामी लिङ्क रोडमा ट्राभल गरिरहेको छौँ। यो लिङ्क रोड अप्पर बङतेन छाँगेको लिङ्क रोड यहाँनिर सितिएर हो। यहाँदेखि उता चाहिँ पेलिङ जान्छ। यहाँदेखि हामी यतापट्टि लाग्यो भने चाहिँ देन्ताम क्रस गरेर चाहिँ हामी अप्पर मार्ताम हामी लाग्दैछौँ। यो चाहिँ हामी पेलिङ देन्ताम रोड। यो चाहिँ मिडल बङतेन रोडमा हामी ट्राभल छौँ। मिडल बङतेनमा हामी यो जग्गा चाहिँ मिडल बङतेन। यहाँ सानो स्ट्रिम खोला भेटाउँछौँ। यो स्ट्रिम, यो खोलाको नाम चाहिँ बोर खोला। बोर खोला हामी यहाँनिर देख्न सकिन्छ। खोलाबाट यहाँबाट उकालो चाहिँ श्रीनागी, माथिल्लो श्रीनागी स्कुलदेखि लिएर त्यो इलाकामा पुग्न सक्छ। यो चाहिँ सोम हो। सोममा यो सोमको यहाँदेखि मुनि एउटा जुनियर हाई स्कुल छ। यहाँदेखि उँधो हेऱ्यो भने चाहिँ हामी सोममा ट्राभल गर्दैछौँ अनि सोम जग्गामा भेट्छौँ। यो डेरी सोमको। यो यहाँ चाहिँ सोमको भर्खरै खोलेको पुलिस पिकेट पोस्ट आउटपोस्ट। सोममा पनि एउटा खोला, सानो स्ट्रिम भेटाउँछ खोला। त्यो खोला चाहिँ यसलाई चाहिँ जुम खोला भन्छ। जुम खोलालाई हामी हेर्न सक्छ। जुम खोला काटेर चाहिँ यहाँदेखि उँभो गएको लिङ्क रोड चाहिँ यो गिताङ, पुलुङ, कर्मटार जान्छ। यहाँदेखि उता चाहिँ हामी देन्ताम। सोम काटेर यो चाहिँ यसलाई चाहिँ लिचिङ भन्छ। यो डाँडादेखि यहाँदेखि गएको तलदेखि माथिसम्म चाहिँ लिचिङ एउटा पञ्चायत वार्ड छ। यहाँनिर एउटा फरेस्ट चेकपोस्ट छ। यहाँदेखि उता पनि रोड भएर चाहिँ हामी देन्ताम पुग्न सक्छ। यहाँदेखि चाहिँ हामी यता पुलदेखि चाहिँ हामी देन्ताम जान सक्छ। एउटा रोड छ मुनि सोम गए भएर चाहिँ गेजिङ पुग्न सक्छ। यहाँदेखि क्रस भएर हामी।
देन्ताम खोला भन्छ। यो देन्ताम खोला सबैभन्दा पुरानो यो सस्पेन्सन ब्रिज, यसलाई चाहिँ बीबीलाल ब्रिज भन्छ यहाँनिर। योदेखि चाहिँ देन्तामसँग कनेक्ट हुन्छ। यहाँदेखि चाहिँ अब सबैभन्दा चलचित्र पहिरो चाहिँ यहाँनिर पुरा प्रचलित पहिरो भनौँ, यसले धेरै क्षति पुर्याएको पहिरो अहिले चाहिँ भने गाडी यसरी हिँड्नु सक्नेसम्म चाहिँ यहाँनिर बनिएको छ। यहाँनिर हामी यो पहिरोमा हामी अहिले आराम से कुदाउन पाउँदैछौँ। यो चाहिँ एकदमै प्रचलित सबै मिडियामा आएको पहिरो, मानेबुङ देन्ताममा 2024 मा आएको सबैभन्दा ठुलो पहिरो। यहाँनिर अब हामी यो पहिरोमा यसरी गाडी कुदाउन पाइरहेको छौँ। जोड्दैछौँ खटेर यतिको सम्म पुग्न यहाँहरूलाई धन्यवाद छ। हामीले यसरी कुद्न पायौँ, नत्र भने एकदम गाह्रो थियो। हामी यसरी आउन सकेको छौँ। यहाँनिर पेट्रोल पम्प जो जिडी सरको पेट्रोल पम्प, जिडी प्रधान सरको पेट्रोल पम्प यहाँनिर हामी भेटिन्छ। यो जग्गा चाहिँ घेङ्गर भन्छ, देन्ताम यतापट्टि छ। घेङ्गरमा हामी यहाँ पुगेको छौँ। यसलाई चाहिँ घेङ्गर भन्छ। घेङ्गर अलिकति क्रस भएपछि चाहिँ यहाँनिर पनि एउटा पेट्रोल पम्प छ। र यहाँनिर गुरुङ पेट्रोल पम्प, अनि त्यसको माथिल्लोपट्टि चाहिँ कार वास पनि छ, ग्यारेज छ। यहाँ चाहिँ एउटा फाटक छ, उकालो गयो भने सिंहसर ब्रिज उत्तरै हामी पाउँछौँ। यहाँदेखि उता चाहिँ देन्ताम बजार भएर चाहिँ हामी उता पस्न सक्छौँ।
होइन नानी, यता छैन।
यहाँनिर यहाँ चाहिँ ग्यास सिलिन्डर पाउने जग्गा हो। अब हामी देन्ताम बजारमा प्रवेश छौँ। देन्ताम बजार हामी अहिले चाहिँ देन्ताम बजार, यसलाई चाहिँ हामी देन्तामको बजार यस्तो छ। अहिले पनि यो बजार पुरानो बजार हो र यो बजारको अहिले पनि बाँकी नै छ यसलाई डेभलप गर्नु। देन्ताम बजार क्रस भएर यहाँ माथि चाहिँ कार पार्क, त्यस माथिमा चाहिँ यो माथिपट्टि चाहिँ पुलिस स्टेसन, देन्ताम पुलिस स्टेसन चाहिँ यहाँ माथि छ। देन्ताम बजार क्रस भएर पिके टर्निङ, यो टर्निङ जस्ट क्रस गरेर चाहिँ हामी क्रस गरेपछि चाहिँ यहाँनिर देन्ताम सब डिभिजनको एसडिएम अफिस यहाँनिर हाम्रो यहाँनिर अफिस चाहिँ यहाँनिर देख्न सकिन्छ। देन्ताम क्रस हुनुभन्दा अगाडि यहाँ एउटा खोला स्ट्रिम छ। यो खोला देन्ताम खोला, अनि देन्ताम यो ब्रिज जसले चाहिँ देन्ताम अनि उता साङ्खु रद्दु खान्दुसँग जोडिएको छ, हामी त्यो देख्न सकिन्छ। यहाँनिर लुङथुङ भन्छ यसलाई। यो लुङथुङदेखि यो उकालो गएको चाहिँ एउटा लिङ्क रोड छ। यो रोडले खान्डु रद्दु त्यहाँदेखि उता फेरि उता यहीँसँग कनेक्ट गरेको छ। अनि त्यसबाट हामी चाहिँ तल्लो बाटो हामी जाँदैछौँ। यहाँ गुराँसेमा आएको छु, गुराँसे डाँडामा आइपुगेको छ। अनि गुराँसे डाँडाबाट चाहिँ देन्ताम बजार, देन्ताम टार यसरी देख्न सकिन्छ। अनि यहाँ चाहिँ टाढा गुराँसे डाँडा भ्यू पोइन्ट यहाँबाट हामी देख्न सकिन्छ। यसमा चाहिँ गुराँसे यो जुन चाहिँ छ डाँडा छ। अनि यहाँ चाहिँ प्राय प्रचलित यो ग्यास्ट्रिक पानी एकदमै प्रचलित, सबैले यसरी याद गरेको ग्यास्ट्रिक पानी कहाँ पाइन्छ भन्दाखेरि चाहिँ यहाँ गुराँसी अलिकति क्रस गरेपछि यहाँनिर चाहिँ यो ग्यास्ट्रिक पानी यसको मुनि जाँदछ। अनि ग्यास्ट्रिक पानीको जग्गा यो प्रचलित छ। यो चाहिँ हामी एउटा भिर देखिन्छ। यो जग्गालाई क्रस गरेपछि चाहिँ खान्डु गाउँ, एउटा भिलेज खान्डु, सबैले सुनिरहेको हो। खान्डुमा चाहिँ हामीले त्यहाँनिर चाहिँ के देख्न सक्छ भने चाहिँ खान्डु सेकेन्डरी स्कुल एउटा छ, त्यो हामीले भेटिन्छ। यो जग्गा, यो सबै यो खान्डु जग्गा हो यो खान्डु। यो चाहिँ रद्दु, हामी रद्दुमा पसेको छौँ। रद्दुवासीहरूलाई नमस्कार छ। तपाईँहरूको गाउँको यो जुन चाहिँ रोडमा म ट्राभल गर्दैछौँ, रद्दुको सबै रद्दुवासीहरूलाई म यहाँबाट नमस्कार भन्न चाहन्छु। रद्दुमा मेरो आफ्नो आफन्तहरू पनि छ, मेरो भाइ कान्छाको जो ससुराली गाउँ पनि माथि अप्पर रद्दु हो। अनि तपाईँहरू सबैजनालाई म तपाईँहरूको गाउँमा पसेर यहाँनिर ट्राभल गर्दै गर्दाखेरि तपाईँहरूलाई हाम्रो परिवारकोबाट म नमस्कार भन्न चाहन्छु। तपाईँको गाउँ एकदम सुन्दर छ, सुन्दर गाउँमा यो म ट्राभल गरिरहेको छु। यो रद्दु काटेर यो एउटा स्ट्रिम छ, यहाँनिर खोला छ, खोल्चा छ, यसलाई यी खोला भन्छ। यो एक समयमा यहाँनिर टुरिस्ट स्पट थियो, यसलाई ही पुल भन्छ। अहिले पनि अब बनिन्छ होला, किनभने टुरिज्ममा धेरै यसरी ध्यान दिइरहेको छ। यहाँ हामी चाहिँ अब ही गाउँमा बसेको छौँ। अब ही गाउँमा पस्दाखेरि चाहिँ यो जग्गामा चाहिँ एकदमै यो कार्डामम चाहिँ बृहत पाउन सक्छ यहाँनिर, अलैँची। अनि यो जग्गामा मिक्स कम्युनिटी बेसी जस्तो चाहिँ लिम्बू कम्युनिटीहरू हुनुहुन्छ। तपाईँहरूको यो जग्गामा हामी पस्दैछौँ, तपाईँहरूलाई सेवारो। अनि तपाईँहरू मिक्स कम्युनिटी हुनुहुन्छ, तपाईँलाई अरूलाई नमस्कार, जय मसीह। अनि यहाँनिर तपाईँहरूको एकदमै सुन्दर, एकदमै प्रचलित यहाँको अलैँचीले चाहिँ एकदमै प्रचलित छ यो जग्गा, नाम चलेको जग्गा। तपाईँहरूको यो बजार गाउँमा यो ट्राभल गर्दै गर्दाखेरि तपाईँहरू सबैलाई म सम्झना गर्दै म ट्राभल गर्दैछु। यो जग्गा चाहिँ सानो बजार छ, ही बजार, सानो बजारभित्र हामी पसेको छौँ। सानो बजार यो जग्गाको लागि चाहिँ ही बजार यहाँनिर हामी देख्न सकिन्छ। अब हामी उतापट्टि गयो भने चाहिँ सोरेङ रोड, अब हामी यता पस्दैछौँ छायाताल, यो माथि छायाताल प्रचलित, यो माथि गयो भने चाहिँ छायाताल। ही याङथाङ सिनियर सेकेन्ड्री स्कुल एकदमै नाम चलेको स्कुल, ग्रिनरी स्कुल। त्यहाँनिर हामी धेरैले चिन्छ ही याङथाङ। फेरि पनि एकचोटि तपाईँहरूलाई नमस्कार, सेवारो। तपाईँहरूको सुन्दर यो गाउँ, सुन्दर जग्गामा यसरी ट्राभल गर्न पाउन आफा आफ आज मन अति नै आनन्दले भरिरहेको छ। यहाँ एउटा फाटक छ, यहाँदेखि उँभो चाहिँ छायाताल एकदमै प्रचलित टुरिस्ट स्पोट हो। यहाँदेखि उता चाहिँ हामी अप्पर मार्ताम, अप्पर तादोङ जानु सक्छ। अनि भएको छ। अनि यो प्रचलित स्कुल छ, फेमस स्कुल, जो green awardee school, national awardee हो स्कुल। अनि यहाँदेखि टर्निङ गएर छ उता याङथाङ स्कुल। त्यहाँदेखि हामी उता जाँदाखेरि चाहिँ हामी उता जाँदाखेरि छ भने हामी मार्ताम, अप्पर मार्तामको रोडमा चाहिँ अब यसरी हामी उता क्रस गरेर हामी जाँदैछौँ। अप्पर मार्ताम यो जग्गा छ, हरियाली छ। यहाँनिर अझै डेभलपमेन्टको स्कोपहरू पुरा छ। रोडहरू एकदम ठिक छैन। यहाँनिर जग्गा एकदमै दामी छ, टुरिस्ट स्पट हुने खालको छ। हामी अप्पर मार्ताम, अब हामी अप्पर मार्ताममा आइपुगेको छौँ। यो जग्गामा यो हामी देख्न सकिन्छ, यो जग्गामा चाहिँ एकदम हरियाली, पुरै हरियालीले भरेको, यहाँ केही पल्युसन भन्ने जिरो पल्युसन यो एरिया। यो अप्पर मार्ताममा प्राय प्राय यहाँ चाहिँ शेर्पा कम्युनिटी बेसी यहाँनिर भेटाइन्छ। यो जग्गालाई अप्पर मार्ताम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जग्गा, यो सुन्दर जग्गालाई चाहिँ हामी अप्पर मार्ताममा आइपुगेको छौँ र यहाँबाट यो अप्पर मार्तामलाई यहाँनिर हामी देख्न सकिन्छ। अप्पर मार्ताममा आइपुगेका छौँ र जय मसीह, सुन्दर जय मसीह, एकदम सुन्दर आम्मामामामा फुलहरू कस्तो दामी, आम्मामामामा कस्तो दामी फुलहरू, पुरा अर्किडहरू, ओरिएन्टल लिली। यहाँनिर पुरानो शेर्पा होम, यहाँनिर पुरानो घर देखिन्छ। यहाँले एकदम सफा मेन्टेन गरेर राख्नु भएको। यहाँ फुलहरू, यो लिलियम फुलहरू यसरी उहाँले राख्नु भएको छ। अप्पर मार्ताममा प्राय प्राय यहाँको जो खेतीपाती यहाँले गर्नुहुन्छ, यहाँ एकदम प्रडक्टहरू निकालेर मार्ताम बजारमा लाने गर्छ। एकदमै पौराकी शेर्पा जातिहरू यहाँ बस्नुहुन्छ। यहाँ प्राय प्राय फ्रुटहरू पनि पाउन सकिन्छ। यहाँनिर एकदमै टुरिस्ट होमस्टेको स्कोप एकदमै बेसी छ यो जग्गामा।
ल ल लासिसमा
मेरो लखु साप
ङे चलनी मेते ङे चल ङे ngal ki
साप।
यहाँ जानु पुरै सक्दैन।